नि त। अब त्यो के भयो हजुरलाई?
महादेव प्रसन्न होइन, तपाईँको कुरा गर्दा गर्दै किनभने ऊर्जा आइदिएको कि हामीलाई यस्तो भगवतीको कुरा गर्दा गर्दै ऊर्जा आइदिनुहुन्छ, त्यो ऊर्जा अब म अहिले ठिक भएँ नि त, ऊर्जा आइदिनु भयो किनभने तपाईँको धेरै कुरा सुनेर मेरो भगवान्हरू मसित थियो कि।
एकचोटि मेरो नि कुरा गराइदिनु न, मैले त देवीसँग कुरा गर्नै पाएको छैन अहिलेसम्म।
जगतमा त प्रसन्न, अब तिमी जाँदा जाँदै देवी खुल्नुहुन्छ नि त, तिम्रै परमात्माहरूमा खोल्नुहुन्छ अनि आफै कुरा गर न। जगत आमा खुसी।
जस्तो अनि हजुरले पाथिभरा, प्रसन्न पाथिभरा भन्नुहुन्छ नि त, अनि पाथिभरा माताको साधना पनि गर्नुहुन्छ?
पाथिभरा आमा यस्तो म गइसकेपछि मलाई आदेश भयो उहाँको दीप प्रज्वलित गर्छु, म पाथिभरा आमाको पनि अग्निको अगाडि गर्छु, मन्त्र भन्दा पनि म ध्यान गर्छु कि आमाको।
अनि हजुरले होम गर्दाखेरि कुन कुन टाइममा गर्नुहुन्छ? बिहान, दिउँसो?
मेरो बिहान जस्तै अब 12 बजे भित्र, कहिले 12 बज्छ, कहिले 12 बजे भित्र हुन्छ।
अनि त्यो त हाम्रो योग हेरेर गरिन्छ होइन त होमहरू त?
हाम्रोमा यो यस्तो यस्तो छ नि, सुन्नु न, योग कहिलेकाहीँ गरिनलाई पो योग हेर्ने हो, मेरो त 24 घन्टा प्रत्येक दिन गर्ने हो, 5 वर्ष गरेँ अझै 5 वर्ष गर्नु छ नि त।
हजुर, त्यही पनि त योग हेरिन्छ नि त त्यहाँ।
के अरे मेरो त्यो छैन, मेरो चाहिँ किनभने ब्रह्माण्ड खाना आउने नि खुवाउने हो। महादेव प्रसन्न। ल तपाईँले के के जान्नुभएको छ सिकाउनुहोस्। महादेव प्रसन्न।
होइन होइन, मैले त सिकाउने कुरै भएन, मैले त सिकाउने
यहाँ यत्रोजना होइन होइन, यत्रोजना आउनुभयो, तपाईँले सोध्नुभयो, सोधिसकेपछि अब तपाईँले पनि जानेका कुरा सिकाउनुहोस् न। कतिपय मैले नजानेको हुन सक्छु, किनभने तपाईँले त अरू गुरुबाट होइन होइन, तपाईँले अरूको गुरुबाट सिक्नु भएको छ, त्यो गुरुबाट हामी त मानव गुरुबाट सिकेको छैन, किनभने मलाई दिनु भएन होइन।
होइन होइन, म त विचार म
प्रसन्न पाथिभरा मलाई प्रकृतिले दिएको खजना हो, जयकारोस् गौरीलाई। अनि पछि मलाई तपाईँको कुरा सुनेर खुसी पनि लाग्यो, यति कुरा सोध्नुभयो, यत्रो यङ हुनुहुन्छ, परमात्मा हरिको खोजमा हुनुहुन्छ, जे आफ्नो कर्म जे गर्नुहोस् परमात्मा हरिको खोजमा हुनुहुन्छ, एकदमै खुसी लाग्यो। किनभने भगवान् आफै खोज्ने हो कि अर्काले दिने होइन, चाहे मेरो छोरा होस्, चाहे म होस्, चाहे मेरो छोरी होस्, चाहे तपाईँ होस्, खोजे पाइन्छ।
त्यो त होइन, हजुरको चाहिँ मैले सबै कुरा चित्त बुझ्यो, तर शमशान कालीको साधना गर्दा म तारण मन्त्र नलिकन गर्छु भन्नुभयो नि, त्यो चाहिँ अलिक चित्तै बुझेन।
उहाँहरूले हामीलाई प्रोटेक्ट गर्ने हो। होइन, मलाई यस्तो छ, सुन्नु न, अब मलाई बोलाउनु भयो त शमशानले किन बोलायो त? होम खान बोलाउनु भयो, आऊ। त्यसपछि मलाई हिजो पनि बोलाउनु भयो, तिमी आऊ। मलाई स्वयं उहाँले लिनुहुन्छ कि अब त्यो कसैले पत्याउँछ? मलाई लिनुहुन्छ त, किनभने मलाई कुनै दुःख कष्ट पर्ला है भनेर एकचोटि त्यहाँ अझ मलाई बाजासहित बोलाउनुहुन्छ, बाजा लिएर आऊ न बाजा, किनभने भगवान्को बाजा बजाउँदा खुसी लाग्छ कि त्यहाँ जाँदा। मैले बाजा बोलाउँदा बोलाउँदै मेरो परमात्माले शान्ति शान्ति भन्नुहुन्छ, शान्ति भएपछि मेरो बाजा रोकिन्छ है। त्यो आफ्नो यो हृदयको ज्ञान हुन्छ कि कोही गुरुहरूले अब किताबको लिएर हेर्नुहोस्, भौतारिँदै भौतारिँदै जानुभएको छ यो परमात्माहरूमा ईश्वरी ईश्वरी प्राप्ति छैन होइन। साधना छुट्टै छ, प्राप्ति छुट्टै छ। भगवान्का कुरामा एउटा साधना गर्दा गर्दै प्राप्ति नभइकन पनि अब मान्छेको मृत्यु भएको छ भने मैले प्राप्ति गरेकी छु जगतमाता प्रसन्न। अबको 5 वर्ष हेरौँ, तपाईँ र बोल्नुपर्छ, अबको 5 वर्षमा कति डिफ्रेन्ट हुन्छ हेरौँ है त। किनभने भक्ति विश्वमै जाग्ने भनिएको छ। तपाईँलाई नि भक्ति जाग्यो, चन्दन होइन, अनि ध्यान मन्त्र यस्तो बच्चाले र तपाईँ जस्तै हजारौँ यी सबैलाई जागोस्, यो भक्ति मार्ग जागोस्, मलाई जस्तै जागोस्। तर भक्तिले के भन्छ भने आफूले बुझेर जानेर गर है भन्छ कि, किनभने अर्काको देखा सिकी नगर।
भनेपछि अहिले हजुरको साधनामा पात्रहरू कतिको चलाउनुहुन्छ हजुरले?
पात्र भन्नाले मैले चलाउँदिनँ, मैले मन्त्र चलाउँछु।
होइन, पात्र त चलाउने भन्दा नि पात्र हुन्छ नि, पात्र यसरी राख्ने कि पात्र साधना गर्दा त हामीले त त्यसमा रक्सी राखेर यसरी पात्र राख्नुपर्छ नि त।
म त्यो रक्सी राख्दिनँ नि त, घरमा रक्सी नै हुल्दिनँ त, अनि कहाँबाट गर्छु त नि?
त्यही त, अब साधना गर्दाखेरि अब हजुरले रक्सी पनि चढाउनु हुँदैन रे।
म चढाउँदिनँ। सुन्नु न, मेरो त रक्सीको अगाडि त म पर्नै हुँदिनँ। म प्रकृति देवी हो नि त, प्रकृतिले रक्सी खान्छ, किनभने म मन्त्र जप्छु नि त।
प्रकृतिले त रक्सी खान्छ नि,
मेरो परमात्माहरूले खाइदिएन प्रभु, मलाई खाएको मान्छे अगाडि
अब हरिले त खानु हुँदैन, हरि त सात्विक देवता भइहाल्नु भयो नि, हरिले त खानु हुँदैन कि।
त्यही हरि भइदिएर त यस्तो भयो होला नि। म मन्त्र जप्छु तर म खाँदिनँ।
अब हरि भन्नुहुन्छ घरि हजुरले, अब शमशान काली भन्नुहुन्छ घरि भैरव काल भैरव भन्नुहुन्छ।
सुन्नु न, कस्तो म महादेव, कैलाशपति महादेव, पशुपति, शमशान, कालभैरव, जयकारस गौरीला भैरवी र मसँग जस्तै हनुमान, मलाई उहाँहरू परमात्मामा दिनुभएको छ, त्यो मन्त्र जप्छु। र तपाईँले यसरी सुन्नुहोस् है, मेरो परमात्माहरूको तपाईँलाई यति भन्न थिएन, किनभने तपाईँ एकदमै मलाई हिजो अस्ति हामीसँग नि यहाँ एकजना हुनुहुन्थ्यो, उहाँले भन्नुभयो तर तपाईँलाई त्यस्तो नराम्रो भने त छैन भन्नुभएको थियो उहाँले। मलाई फेरि एकजनाले फोन गरेर तपाईँलाई नि भने भनेर उहाँ चित्त दुखाएर रुनुभयो। केही छैन, यस्तो ट्रोल आउँछ, म उसलाई के भन्दिनँ होइन, उसले जे मन लाग्यो भन्यो भने।
ट्रोलको त कुरै होइन कि, मैले जस्ट बुझ्न मात्रै खोजेको। अहिले त धेरै विकृति फैलिरहेछ, अब जो पनि माता हुनुभएको छ अहिले सटर सटरमा माता, गल्ली गल्लीमा माता।
अनि एकदमै राम्रो, एकदमै होइन, यस्तो एकदमै राम्रो, तपाईँले यस्तो भनेको एकदमै राम्रो हो होइन भनेको। तर किनभने हर सबैले सबैको भक्तिमा रक्सी चढ्छ भन्ने छैन, सबैका कुखुरा चढ्छ भन्ने छैन। मेरोमा ओन्ली होम हुन्छ, ओन्ली।
भैरवको साधनामा त कसरी कसरी अनि के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ?
सुन्नु न, भैरवको मन्त्र
होमलाई त साधना भन्नै मिल्दैन नि, होमलाई कसरी साधना भन्न मिल्छ?
हो। अब के गर्नुहुन्छ त? मैले मन्त्र जप्छु, म आफ्नो साधना गर्छु, भैरवलाई मैले होम दिएकी छु, तपाईँले रक्सी चढाउनुहुन्छ अरे मेरो परमात्माहरूले दिएन त के गर्नुहुन्छ? अब मलाई भएको छ महादेव प्रसन्न।
अनि यस्तो हो नि त, फेरि हजुरले कालीको साधना गर्दा त हरिले किन दिनु पर्यो त आदेश?
यता सुन्नुहोस् न, हरिबाट किनभने कालीको साधना किन गरिन्छ भने नेगेटिभ ऊर्जाबाट बच्न गरिन्छ नि। भैरव अलिकति यो त एकदम कलियुग हो नि त, कलियुगबाट हरिले हरिभन्दा भैरवभन्दा माथि त को छ र होइन? भैरवभन्दा माथि कसले नै जित्छ र? भैरवको सकेपछि त भूत प्रेत पिशाच दुष्ट डाइनीसँग आनन्दले जितिन्छ नि त, त्यो भएर हो नि त भैरव भैरवीले लाने त।
त्यो त मैले बुझेँ कि, तर स्टिल साधनामा त हजुरले अघि साधना गर्छु भन्नुभयो, फेरि होम मात्रै गर्छु भन्नु हुँदैछ नि त। अब साधना र होममा त फरक हुन्छ नि त, होइन र?
सुन्नुहोस्, होम गरिन्छ, साधना गरिन्छ, मन्त्र जपिन्छ है है।
हजुर हजुर हजुर। कुन कुन मालामा हजुरले जप्नुहुन्छ मन्त्र चाहिँ?
अब माला, मेरो मालामा चाहिँ म चाहिँ के छ भने मेरो मन्त्र जप्दा एउटा रुद्राक्षमै जप्छु मैले हरेक है। अब अरू मैले चलाएको छैन, मैले रुद्राक्षमा हो प्रसन्न पाथिबाट, त्यसपछि म अग्निमै गर्छु
हजुर, भनेपछि हजुर साधना गर्नु हुँदैन, हजुरले होम मात्रै गर्नुहुन्छ?
होइन, मन्त्र पनि जप्छु, साधना पनि गर्छु।
त्यही त, मन्त्र जाप्नुहुन्छ, साधना गर्नुहुन्छ कि?
साधना
त्यही त भनेको, मन्त्र जाप र साधना गर्दा झन् शमशानमै गएर गरेपछि अनि कसरी त हजुरलाई अनि किनभने एकदम ठुल्ठुलो व्यक्तित्व, ठुलो भन्नाले त्यस्तो नेम फेममा भनेको होइन कि, एकदमै सिद्ध महापुरुषहरूले पनि तारण बिना गर्न अलिक हिचकिचाउनुहुन्छ भने।
यता सुन्नुहोस् न, सिद्ध पुरुषहरू भनेर त भगवान्ले दिन सक्नु पर्यो नि त, यो हृदयलाई रच्नुपर्छ कि कस्तो कुरो हुन्छ। आज आएर चन्दन लाएका यत्रा उत्री लगाएर हिँडेका ए अनि गरेर भएन नि त। भगवान्ले रचेपछि जसलाई रच्छ उसलाई। मलाई पनि पहिला दिएको होइन, मैले यो 5 वर्षमा हिँड्दाखेरि बिचमा मलाई भैरवी शमशानको साधना दिएको मलाई 1 वर्ष मात्रै भयो।
शमशानको साधना नै दिनुभएको हजुर, त्यसको पद्धति पनि त दिनुभयो होला नि त।
मलाई पहिले शमशानमा होम दिनुभयो, त्यसपछि शमशानको परिक्रमा दिनुभयो, त्यसपछि अहिले कहिले काहीँ बोलाउनुहुन्छ साधना गर्नलाई आऊ भन्नुहुन्छ, म आँखा बन्द गर्ने हो, त्यहाँ गएर कुन मन्त्र आउँछ आफै आउँछ मेरो परमात्मामा मन्त्र जप दिने हो, 1 घन्टाभन्दा बेसी राख्नु न, तिमी उठेर जाऊ भनिदिनुहुन्छ। महादेव प्रसन्न।
त्यस्तो चाहिँ अलिकति मलाई अब
यस्तो नि त, तपाईँले अर्काको किताब पढ्नु भएको छ, तपाईँलाई बुझेन। मेरो सुन्नु न, यता सुन्नु, शास्त्र, म शास्त्र पढेर मलाई त्यो मेरो जीवन मेरो परमात्माहरूको किताब पढ्ने हो नि।
अर्काको किताब भन्ने कुरै होइन नि त, शास्त्रमा जे लेखेको छ त्यो त होला नि त, होइन र?
सुन्नुहोस् न, हो यही त छ नि, कसैलाई परमात्माहरूमा जो कोहीको किताब खोलिँदैन कि।
होइन, परमात्मा हरिले त अनि कसरी कालीको साधना दिनुहुन्छ, कसरी भैरवको साधना दिनुहुन्छ?
सुन्नुहोस् कि भैरवको साधना मलाई बचाउन दिनु परेन, मलाई बचाउन दिनु परेन यो भूत प्रेत पिशाच यो दुष्ट डाइना डङ्का डङ्की।
होइन, अब ल हजुरलाई बचाउन भैरवको साधना दिनुभयो, भैरवको कसले बचाउने त?
अनि भैरवले बचाउनुहुन्छ त, स्वयं भैरवले बोलाएपछि अरू कसले बचाउनु पर्यो?
साधना त गर्नुहुन्छ कि, अनि शरीर केले बाँध्नुहुन्छ हजुरले भन्ने कुरा हो नि त, शरीर केले बाँध्नुहुन्छ?
शरीर त मन्त्रले बाँधिन्छ नि, भगवान आएर बाँधिन्छ नि त स्वयं।
हो, त्यही त मन्त्रले बाँध्नुहुन्छ, तर कसरी बाँध्नुहुन्छ त?
यस्तो नि त, सुन्नु न, सुन्नु न, तपाईँ पो भगवान खोजेर जानुभएको छ, भगवानले त मलाई बोलाउनु भएको छ नि त, गौरीको जय होस्।
भनेपछि भगवान् हजुरलाई खोजेर आउनुभएको हो।
हो, खोजेर आउनुभएको जगतमाता प्रसन्न।
त्यही त, अब हजुरले जस्तो भन्नुभयो नि त, अब मन्त्र चाहिँ के, मन्त्रले चाहिँ कसरी शरीर बाँध्नुहुन्छ त्यो मलाई भनिदिनु न हजुरले एकपल्ट।
अब यस्तो हुन्छ, भैरव साधनाले नै मैले मन्त्र जपेर बाँध्ने हो होइन, किनभने एउटा दुइटा मलाई एउटा दुइटा मन्त्र भनिदिनु भएन तपाईँलाई होइन, प्रसन्न पाथिभरा
साधना त बेग्लै कुरा हो, मन्त्रले बाँध्नु भनेको बेग्लै कुरा हो नि त। होइन, मन्त्र मलाई चाहिँदैन, मन्त्र मलाई चाहिँदैन, अरूको मन्त्र त त्यसो लिनु हुँदैन।
मलाई तपाईँले अगाडि भनिदिनु भएन, नभन भन्नुभयो, किनभने
मैले भन्न खोजेको मन्त्र, कुनै मन्त्र ABCD मन्त्रले चाहिँ शरीर बाँध्ने चाहिँ कसरी गर्नुहुन्छ?
सबै कुरा भन्न पनि मिल्दैन हामीलाई चाहिँ। जस्तै अब आफूले सिकाइ
त्यो त भन्न मिल्छ नि, शरीर बाँध्ने मन्त्र नभन्न मिलोस्, तर शरीर चाहिँ कसरी बाँध्नुहुन्छ त्यो त भन्न मिल्छ।
त्यो त यस्तो धुप बाल्ने, आफूलाई भगवान्लाई अवगत गराइसकेपछि आफूले मन्त्र जपेर होइन। अब
अझै त्यस्तो हुन्न नि हजुर, मन्त्र बाँध्ने त्यस्तो हुँदैन नि।
हामीलाई मलाई चाहिँ त्यही दिनुभएको छ, अब तपाईँलाई अर्कै दिनुभएको छ, त्यो सिकाउनुहोस् तपाईँले।
अब दुनियाँ संसारको साधकको छुट्टै अनि हजुर एक्लैलाई छुट्टै त कसरी हुन्छ होला र?
मेरो परमात्माहरूमा दिएको नि बाबा, यो परमात्माहरूमा हामीलाई त्यतिकै यो रहर, यो दियो बाल्न होम गर्न रहर छैन, मैले खोजेर गएको होइन, मलाई खोजेर भगवान् आएको महादेव प्रसन्न।
त्यही त मैले त बुझेँ कि, तर शरीर बाँध्ने चाहिँ कसरी भने क्या मैले चाहिँ हजुरलाई।
मैले मन्त्रै जपेर आफ्नो शरीर बाँध्ने हो। तपाईँले मन्त्रै जपेर
मन्त्रै जप, मन्त्र जप्नु त मन्त्र जपेरै बाँध्ने हो, तर मन्त्र जपेर बाँध्दा पनि त कुन एरियामा चाहिँ हजुरले पोइन्ट गरेर चाहिँ अनि त्यो मन्त्र जपेर हजुरले बाँध्नुहुन्छ? शरीरमा एउटा अङ्ग हुन्छ कि त्यहाँनिर गर्नुपर्छ कि।
होइन, यस्तो छ, अब आफ्नो सर्वाङ्ग शरीरमा गर्ने हो होइन, सर्वाङ्ग शरीरमा मलाई चाहिँ आफ्नो सर्वाङ्ग शरीर बसाल्नु।
सर्वाङ्ग शरीरमा त हुँदैन नि हजुर, त्यो त।
ठिक छ, तपाईँले यतिसम्म भन्नुभयो, मैले यति गरेर म यहाँसम्म आएँ होइन। म एक कैलाशको मन्त्रबाट आज भैरवीसम्म आएको छु, किनभने मेरो परमात्माले स्वीकारेर है त। मैले चाहिँ अरूको चाहिँ हेरेको छैन होइन, मलाई दिन पनि दिँदैन।
स्वीकार्न त सबैले स्वीकार्नुहुन्छ कि, स्वीकार्न त सबै जीवलाई स्वीकार्नुहुन्छ। भगवान् त भक्तवत्सल हुनुहुन्छ नि त, सबैलाई स्वीकार्नुहुन्छ कि। मैले भन्न खोजेको शमशान कालीको साधना भनेको त त्यो नर्मल मान्छे त होइन हजुर, अब भन्न पनि मिल्दैन मैले, तर पनि हजुरले वैदिक गर्नुहुन्छ नि त। अब त्यो के भयो हजुरलाई?
महादेव प्रसन्न होइन, तपाईँको कुरा गर्दा गर्दै किनभने ऊर्जा आइदिएको कि हामीलाई यस्तो भगवतीको कुरा गर्दा गर्दै ऊर्जा आइदिनुहुन्छ, त्यो ऊर्जा अब म अहिले ठिक भएँ नि त, ऊर्जा आइदिनु भयो, किनभने तपाईँको धेरै कुरा सुनेर मेरो भगवान्हरू मसित ऊर्जा छ नि त, जुन ऊर्जालाई अलिकति अब स्टप गर भन्ने।
अहिले चाहिँ कुन भगवान् आइदिनु भएको?
अहिले काली माताले दर्शन दिनुभयो मलाई।
काली माताले?
तपाईँ काली माताले तपाईँ
कसरी थाहा पाउनुहुन्छ हजुरले काली माता आउनुभएको भनेर?
मेरो यहाँ आवाज हुन्छ नि, यहाँ आदेश हुन्छ, यहाँ आदेश हुन्छ है भगवान्।
त्यही त होइन, उहाँ आउँदाखेरि त हजुरलाई त हजुरको त माइन्ड प्रेजेन्टै हुँदैन नि त त्यहाँनिर, त्यही भएर कसरी थाहा पाउनुहुन्छ उहाँ आउनुभएको?
सुन्नु न, यहाँ आदेश हुन्छ, यहाँ आदेश हुन्छ, किन प्रेजेन्ट नहुनु? अब जस्तै आइदिनमा तपाईँको कुरा सुन्दा सुन्दै खुसी हुनुभयो, जो तपाईँले कुरा सोधिराख्नु भएको छ नराम्रो कुरा होइन होइन, तर कुरा गर्दा गर्दै उहाँले त अब रचेर मलाई यसरी धेरै बोल्नै दिनुहुन्न, किनभने म साधना गरिहाल्छु। अहिले पनि म मेरो आँखा बन्द।
मैले हजुरलाई यति मात्र भन्न खोजेको कि ठिक छ हजुरको साधनाहरू मैले माने होइन, तर भैरवको साधना र शमशान कालीको साधना भनेको गुरु बिना त सुरु कुरा सम्भव नै छैन।
यता सुन्नु न, कस्तो कुरा गर्नुहुन्छ मैले,
अब हजुरलाई स्वप्न दर्शनबाट भगवान्ले दिनुभएको भने पनि तारण त पक्कै दिनुभयो होला, तारण बाँध्नलाई जिउ त।
सुन्नुहोस् सुन्नुहोस्, यता सुन्नुहोस्, मैले गरेको होइन कि स्वयं मलाई भैरव आइदिएको है। भैरवले आऊ यहाँ, मलाई गाह्रो भयो नि, मलाई अहिले पनि मलाई नेगेटिभ ऊर्जाले छोएको थियो, मलाई हिजो 2 दिन भयो मलाई बोलाउनु भएको थियो, म गइनँ, यहीँ मन्त्र जपेर म ठिक भएँ। आज म एकदम फ्रेस छु। हिजो मलाई समाएको थियो होइन, अनि त्यो नेगेटिभ ऊर्जाले समाउँदा आउन भैरव, काल भैरव 1 घन्टालाई भन्नुहुन्छ, अनि शमशानमा पशुपतिमा एकचोटि शमशान आऊ, म
एक घन्टालाई आऊ भन्नुहुन्छ भैरवले?
एक घन्टा आदेश हुन्छ कि आदेश मान्यो, उहाँहरूको आदेश मान्यो।
त्यो देव भाषामै भन्नुहुन्छ होला नि त, एक घन्टामा, एक घन्टालाई आऊ भनेर।
यस्तो देव भाषामा भन्नु न, आदेश हुन्छ कि परमात्माहरूमा आदेश भनेको सङ्केत आउने हो कि।
त्यही त अघि हजुर देव भाषा बोल्नुहुन्छ भन्नुभएको थियो नि त, अनि एक घन्टा आऊ भनेपछि देव भाषामै भन्नुहुन्छ होला।
यस्तो नि त, यस्तो हो नि त, देव भाषा भनेको त आफूले होम गर्दाखेरि आरती गर्दा आउने हो, सधैँ पनि आउने होइन। उहाँहरू कहिलेकाहीँ प्राय होम गर्दाखेरि आउने हो, त्यो पनि प्रसन्न पाथी
हजुरलाई त अहिले यहाँ 4-5 चोटि आइसक्नु भयो नि त, त्यही भएर चाहिँ मैले भनेको कि।
यस्तो नि त्यो देव भाषा आएको होइन नि त, यो त ऊर्जा आइदिएको प्रसन्न पाथी हो। तपाईँ कस्तो कुरा गर्दा गर्दै भित्रबाट एनर्जीको ऊर्जा आइदिएको। अब यति बाल्यकालमा यतिवटा कुरा सोध्नु भनेको भगवान् खुसी छन्, म रिसाएको छैन नि। यदि भगवान् रिसाइदिएको भए मेरो यो फेस रिसाउँथ्यो नि त। जगतमा त प्रसन्न
होइन ठिक छ, भगवान् रिसाए नि केही भएन, मैले चाहिने क्वेसन सोद्धा त भगवान् रिसाउँछन् भनेर थाहा हो नि।
होइन, होइन, होइन। तपाईँले चाहेको कुरा एकदमै भन्नुभएको छ, तपाईँ खोज गर्नुहोस्, एकदमै राम्रो हो होइन। मलाई चाहिँ परमात्माहरूमा स्वयं भगवान् आइदिएर उहाँहरूले सिकाएको र छोडेको मैले एक अंश पनि पाएँ होला है, सायद एक अंश पाएँ होला भगवान्बाट, मैले एक अंश मात्रै पाएकी छु र म अब जिउँदासम्म कति अंश पाउँछु।
जस्तो हजुरमा अब जस्तो नारायण पनि आउनुहुन्छ भनेपछि नारायण आउँदा के गर्नुहुन्छ हजुरले?
ए नारायणको त मन्त्र जप्ने, उहाँले श्रीहरि लक्ष्मी नारायणका मन्त्र दिनुहुन्छ। मन्त्रमा अब कहिलेकाहीँ उहाँहरू परमात्मामा आउनुभयो भने मन्त्र जप्ने हो, अनि हामीले होम गर्ने, त्यो अरू केही गर्दैन।
होइन होइन, शरीरमा आएपछि हजुरले त्यतिखेर चाहिँ हजुरले के गर्नुहुन्छ?
त्यस्तो यस्तो हो नि, आदेश हुन्छ, आदेश आयो भने मन्त्र जप्ने, होम गर्ने आदेश हुन्छ कि अब त्यति हो।
आदेश त आउँछ कि, मैले भन्न खोजेको त्यो नारायण नै आउनुभयो, जस्तो हजुरको शरीरमा हनुमान घरि शनिदेव घरि को को आउँछ भन्नुभयो नि हजुरले,
आदेश आउने, आदेश आउने है, भगवान आउने होइन, हामीलाई आदेश गर्ने, आदेश गर्ने, आदेश, आदेश, आदेश आउने प्रसन्न पाथी भयो।
भगवान् आउने होइन भनेपछि भगवान् आउने होइन, हजुरलाई आदेश मात्रै गर्ने हो। हजुरले जस्तो अब मान्छेहरू हजुरको अगाडि आउँदा नि हजुर जस्तो आँखा माथि माथि फर्काउनुहुन्छ नि त, हो त्यतिखेर पनि ऊर्जा आउने हो कि आदेश आउने हो कि भगवान् आउने हो?
हजुर, ऊर्जा पनि आउनुहुन्छ, आदेश पनि आउनुहुन्छ। ऊर्जा अब भगवान त
भनेपछि भगवान हजुरको शरीरमा आउनु हुँदैन?
यता सुन्नुहोस् न, हो भगवान आउनुहुन्छ, भगवान नआइकन त्यो ऊर्जा कसरी आउला र? भगवान स्वयं हामी होइन, भगवानले ऊर्जा पठाएर हामीलाई पठाउने, हामी एक मानव है त। हाम्रो मानवमा अब कसैसँग एउटा मात्रै चल्छ भने मसँग पनि यत्रो 25 वर्षमा बल्ल चल्दैछन्, अझ को को आउला। अब काल भैरव पछि महाकाल भैरव, महाकाल र महाकाली छन्। अब उहाँ
उहाँको त अंश आउने हो नि त, होइन?
हो, त्यति अंश मात्रै हो, अरू त हामीले
त्यही त। अनि फेरि हजुरलाई भैरवले एक घन्टालाई आऊ भनेर बोलाउनुहुन्छ जस्तो भन्नुभयो हजुरले। अब हामीले चाहिँ नर्मली मान्छेले बोलाउँछ नि त, एक घन्टालाई आऊ न त, 2 घन्टालाई आऊ न त भन्दै, अनि एक घन्टालाई नै आऊ भनेर एक्ज्याक्ट यति नै भन्नुभयो भने हजुरलाई कसरी थाहा हुन्छ?
आदेश हुन्छ नि, कस्तो यहाँ हुन्छ त, यहाँ यहाँ र यहाँ हुन्छ, मेमोरी यहाँ हुन्छ नि, ए यति घन्टालाई भन्नु।
आवाज नै आउँछ नि त, होइन?